यदि त्यही कारणले ती व्यक्तिहरूले विभिन्न बहानामा विभिन्न उपाय अथवा विभिन्न किसिमले विद्यार्थी भाइ बहिनीहरूलाई, टिनेजहरूलाई चाहिँ यो लागु औषधको चाहिँ प्रयोग गर्न सिकाइरहेका छन्। त्यस कारणले हरेक चाहिँ विद्यार्थीहरू सचेत रहनु आवश्यक छ। उनीहरू विभिन्न बहानामा यो खाएपछि पढाइ राम्रो हुन्छ, यो खाएपछि खेलकुद राम्रो हुन्छ, यो भएपछि गीत गाउन सकिन्छ, विभिन्न बहानामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई खुवाउने गरेका छन्। त्यसका त्यो बहाना मात्रै हो। त्यस्ता व्यक्तिको बारेमा यहाँले टाइममै समयमै सूचना दिएर ती व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर कारबाहीको दायरामा चाहिँ ल्याउनु पर्ने हुन्छ। र त्यसै गरी यहाँ अभिभावक पनि मैले देखिरहेको छु, अभिभावकज्यूहरूले पनि आफ्नो छोराछोरीहरूको व्यवहार कस्तो भइरहेको छ, उनीहरूले बोकेर हिँड्ने झोला किताबहरू तपाईँले दैनिक रूपमा चाहिँ चेक गर्नुपर्नेछ र उसको साथी सङ्गतको कस्तो खालको साथीसँग ऊ हिँडिरहेको छ, कस्तो साथीसँग ऊ चाहिँ सङ्गत गरिरहेको छ भन्ने बारेमा पनि तपाईँले चाहिँ विशेष चासो राखिदिनु पर्ने हुन्छ। होइन भने तपाईँको लागु औषधको चाहिँ प्रयोग भइसकेपछि, एडिक्ट भइसकेपछि त्यसको बढी हरकत थाहा हुन्छ र त्यति बेला ऊ एडिक्ट भइसकेको हुन्छ अथवा दुर्व्यसनी भएर बिरामी भइसकेको हुन्छ। त्यति बेला उपचारमा लानुपर्ने हुन्छ, त्यो ढिला भइसकेको हुन्छ।
सामान्यतया नेपालको कानुनले दुई प्रकारले चाहिँ यो लागु पदार्थलाई विभाजन गरेको छ। जस्तै पहिलो भनेको गाँजाजन्य। गाँजाजन्य भनेको यहाँलाई थाहा नै होला, यहाँकै वरिपरि पनि गाँजाका बोटहरू हुन्छन्। त्यो भित्र गाँजा, चरेस, भाङ यी कुराहरू कानुनद्वारा निषेधित हो। यो कसैले सेवन गर्छ, बिक्री वितरण गर्छ भने उसलाई मुद्दा लाग्छ, कानुनी कारबाही हुन्छ र जेल जानुपर्छ। तपाईँकै वरिपरि पनि कसैले यस्ता गतिविधिमा सक्रिय छन्, बिक्री वितरण गरिराख्नु भएको छ भने नजिकको प्रहरी कार्यालयमा यहाँले सूचना दिनुहोला। यहाँले एकजनाले दुईजनाले अगाडि बढाएको अभियानले सम्पूर्ण समाज नै सभ्य बन्छ, समाज नै लागु औषध मुक्त बन्छ र यहाँको बच्चाहरूको भविष्य सुन्दर बन्छ, यहाँको समाज पनि एकदमै विकसित र शान्त सभ्य बन्छ। र अर्को चाहिँ अफिम भनेको छ। अफिममा अफिम, मार्फिन र हिरोइन भन्ने पदार्थहरू चाहिँ यो भित्र पर्ने गरेका छन्। अब यो लागु औषधका कारण भनेको यहाँलाई अघि नै थाहा भइसक्यो, गलत साथी सङ्गति। सबभन्दा ठुलो समस्या भनेकै गलत साथी सङ्गतिको कारणले लागु औषधको दुर्व्यसनमा फस्ने गरेका छन्। घर परिवारको नियन्त्रण र निगरानी नहुनु भन्ने छ अर्को। यहाँले आफ्नो बालबच्चालाई नियन्त्रण गर्नु भएन, निगरानी गर्नु भएन भने पनि बालबच्चाहरू यस्तो कुलतमा फस्ने जोखिम रहन्छ। त्यस्तै गरी तनाव, डर, चिन्ता, भय। तपाईँको बालबच्चालाई कुनै कारणले मनमा कुनै डर छ, कुनै भय छ, कसैबाट चाहिँ कुनै उहाँलाई चाहिँ धम्की आइरहेको छ भने कसै बालबच्चाहरूले आफ्नो अभिभावकलाई भन्न डर मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ। यो कुरा तपाईँहरूले पहिचान गर्ने हो। त्यो कारणले पनि बच्चाले टेन्सन हटाउनलाई पनि कुलतमा जाने, रक्सी खाइदिने, साथी सङ्गतिसँग गएर चाहिँ गलत दुर्व्यसनीमा पर्ने सम्भावना रहन्छ। यो कुरा पनि यहाँले ख्याल गर्नुहोला। दोस्रो कुरो, बच्चाहरूलाई अघि नै भनिसके, धेरै ठुला सपना पनि नबाँड्नुहोला। तपाईँहरूले मेरो बच्चा त यस्तो बन्नुपर्छ, यसरी पढ्नुपर्छ भनेर प्रेसर दिनुभयो भने बच्चाले भोलि त्यो पुरा गर्न सकेन भने भोलि त्यहाँबाट पनि उसमा निराशा पैदा हुन्छ र भोलि त्यो निराशाबाट टाढा हुनलाई पनि यस्ता खालका दुर्व्यसनमा फस्ने गरेका घटनाहरू चाहिँ हामीले देख्ने गरेका छौँ।
चतुराई भनेको आमा बुवाले पनि सिकाउने हुन्, हामीले पनि सिकाउँछौँ। त्यो हुनाले विद्यालयको साथसाथमा आफ्नो स्वस्थ स्फूर्ति र आफ्नो बुद्धि विकासको पनि क्षमता विकास गर्नुहोला। र आमा बाउले पनि एउटा कुरा मैले भने, आफ्नो बच्चा स्कुल गएपछि कहाँ जान्छ, के जान्छ, टाइम नोट गर्नुहोला र कहिले के खायो, कसले के खाछ त्यो हेर्नुहोला। एकपटक आफ्नो छोराछोरीहरूलाई समय दिनुहोला। बच्चा स्कुल गयो, आयो, के खायो भन्ने तरहले गर्नुभयो भने भोलि हाम्रो बालबच्चाहरू बिग्रिन सक्छ। त्यही हुनाले अहम भूमिका विद्यालयभन्दा पनि बुवा आमाको रहन्छ। त्यसका लागि बुवा आमाले पनि मेरो बच्चाको बारेमा सोच्नका लागि 1 घन्टा साँझ टाइम निकाल्नुहोला र बच्चासित एउटा बसेर साथीत्वको भावना बनाएर उसित छलफल गर्नुहोला। बच्चालाई टाइम 1 घन्टा अनिवार्य, एक दिनको 1 घन्टा दिनुहोला, अन्यथा तपाईँको बच्चा कता गयो, के गयो भन्ने तपाईँलाई थाहा हुँदैन। त्यही हुनाले साँझ बुवा आमाले बच्चालाई हप्काउने होइन, साथी जस्तो बनेर बाबु के खान्छस्, के गर्छस्, कहाँ जान्छस्, पढ्छस् कि नै, एउटा साथीत्व भावना बसेर साँझ अवश्य नै छलफल गर्नुहोला। त्यति भयो भने तपाईँको बच्चा तपाईँप्रति राम्रो उत्तरदायी हुनेछ र भविष्यमा स्वस्थ नागरिक बन्नेतिर जानेछ भन्दै यस कार्य।